कपडा किन्न पैसा छैन हमरसँग त। जार न जार हुन्छ, ओर्ने कपडा छैनन्।
दुखीलाई जति गरे पनि दुःखै दुःख भनेको यही होला। दर्शकवृन्द, यो हेर्नुहोस् त। रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 हापखोला रोल्पाका यी पुर्णा परियार उमेरले मात्रै अहिले 9 वर्ष पुगे, तर काँधमा ठूलो जिम्मेवारी बोकेर जिन्दगीसँग यसरी सङ्घर्ष गरिरहेका छन्। आफ्नो भन्नु यो संसारमा कोही छैन यिनका लागि। यिनी सानै छँदा आफ्ना आमा बुवाले यो संसार छोडेर गए। आफ्नो भन्नु एउटा दाइ मात्रै थिए। तिनै दाइ पनि पारिवारिक अवस्था निकै दयनीय भएका कारण कमाउन भनी इन्डियाको केरलामा छन्। तैपनि उमेर सानै छ। घरमा साँझ बिहान के खाने, के लाउने भन्ने निकै ठूलो चिन्ता छ पुर्णा परियारलाई। अहिले यिनी आफ्नै सानीमाको घरमा बस्दै आएका छन्। सानी आमाको पनि निकै दयनीय अवस्था छ। सिजनको बेलामा काठमाडौँको इट्टा भट्टा त कहिले घरमा फलखोटो कारेर दैनिकी चलाउने गर्छन्। अहिले त झन् तिनै सानी आमा पनि घरमा छैनन्। साँझ बिहानको छाक टार्न बिहानै उठेर जङ्गल जाने गर्छन् तरुल खनेर लिनको लागि। कहिले तरुल भेटिन्छ, कहिले भेटिँदैन। भेटिएपछि लिएर आउँछन्, भेटिएन भने उस्तै खाली हात फर्केर आउँछन्। यसै सन्दर्भमा मैले उनलाई भेटाएँ र सोधेँ, तरुल खनेपछि र तरुल खनिसकेपछि तरुल लिएर घर आए त तरुलको खाना खाने गर्छौ, यदि तरुल लिएनौ भने के खाएर बस्छौ बाबु भनेर। उनले भने, म तरुल लिएर आएपछि तरुल खाएर बस्छु, यदि तरुल भेटिएन भने कतै गाउँमा मागेर खाने गर्छु, यदि गाउँमा दिए भने मागेर खान्छु, यदि दिएनन् भने यस्तै भोकै बस्ने गर्छु। दर्शकवृन्द, आज मलाई मात्र होइन, यो भिडियोले तपाईँ सबै सबैलाई रुवाएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रा छोराछोरीलाई हेरौँ त एकपटक, अनि यो पुर्णा परियारलाई हेरौँ, कतिसम्म फरक छ आमा अनि बाउ भएको अनि नभएकोमा। कठैबरा पुर्णा परियार, सानो उमेर छ, तैपनि घरमा एउटा गाई पालेका छन्, चल्ला कुखुराहरू पालेका छन्। आफूले खानाको लागि एक गेडो अन्नको नाम त छैन भने यी पशुहरूलाई के खान दिन्छन् होला? तैपनि हामीले पालेका हौँ भनेर यी गाईहरूलाई सिकाउने गरे। हामीले अहिले तत्कालका लागि थोरै थोरै यी पुर्णा परियारलाई सहयोग गरेका छौँ। हामी तपाईँको अपेक्षामा छौँ, हामी तपाईँको आशामा छौँ। यो बालकले राम्रोसँग पढ्न पाओस्, यो बालकले हाम्रा छोराछोरी तपाईका छोराछोरी जस्तै गरेर राम्रो कपडा लाउन पाओस् र यसले पनि राम्रो शिक्षा हासिल गर्न पाओस्। हामी यही चाहन्छौँ दर्शकवृन्द। आज म तपाईलाई हात जोडेर यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। यो भिडियो खिच्दै गर्दा मेरो मन पनि निकै रोएको छ। आँखाभरि आँसु पार्दै मन बिझाइ बिझाइ यो भिडियो सामग्री खिचेको छु। लाग्दछ यो भिडियोले तपाईको मन पनि बिझेको छ। तपाईको सानो सहयोगले आज आँखाभरि आँसु गराउँदै हामी समक्ष भक्कानिएर यो रोएको बालक भोलि तपाईकै सहयोगले गर्दा हाँस्दै हाँस्दै हाम्रै मिडियामा आउनेछ। भगवान भन्दै देवता मान्दै ढुङ्गालाई पुज्नेहरू, म तपाईलाई यही भन्न चाहन्छु, आज यो बालकलाई थोरै थोरै दक्षिणा गर्नुहोस्, तपाईलाई साँच्चीकै धर्म लाग्नेछ। अब लागौँ पुर्णा परियारले गरेका हरेक क्रियाकलाप र उनीसँग गरिएका कुराकानी पस्किनतर्फ।
भाइ के हो तिम्रो नाम?
पुर्णा दमाई।
कति वर्षको भयो भाइ अहिले?
9।
9 वर्ष भयो। कतिमा पढ्छौ त?
3।
3मा पढ्छौ? अनि आज त स्कुल गएका रहेनछौ, किन नगए त स्कुल?
कोही छैन नाटक ग्वाला जाने।
ग्वाला जान्छौ? अनि बुवा मम्मी कहाँ हुनुहुन्छ थाहा छ तिमीलाई? भन त।
कान्छी आमा भरि काठमाडौँ गएको भयो।
हो,
र मेरो आमा फेरि मर्नु भयो।
तिम्रो आमा मर्नु भयो, त्यसै गरी तिम्रो बुवा नि?
मर्नुभयो।
तिमी थाहा पाउँछौ तिम्रो आमा बुवालाई देखा हौ? देखेनौ है। अनि कतिको दुःख लाग्छ आज आमा बुवा नहुँदा, कतिको रुन मन लाग्छ?
लाग्छ।
खाने पकाएर कसले दिन्छ तिमीलाई?
अरू घर माग्छौँ, कहिले खान्छौँ, कहिले पकाइने खान्छौँ, कहिले मागिने खान्छौँ।
कहिले पकाइन खान्छौ, कहिले मागिन खान्छौ। अनि के भन्छन् अरूले? राम्रो मनले दिन्नन् होला होइन? भन्।
कहिले गाली गर्छन्, कहिले दिन्छन्।
अनि त्यो बेला के गर्छौ? कहिलेकाहीँ भोकै पनि बस्छौ नदिएको बेलामा? भोकै बस्छौ? अनि भाइहरू कति साना छन् त? तिमी भन्दा पनि साना हो? अनि गाई पनि रहेछ, यो गाईलाई फुकाउने हो?
खरा हालिदिन्छन्।
खर हालिदिन्छौ? कहिले कहिले फुकाउँछौ, कहिले कहिले खर हालिदिन्छौ? बाख्रा पनि छन्? छैनन्? यो गाई कसले पाल्ने भने हो र पाले हो कि तिमीले आफै पाले हो?
हामीले पाल्यौँ।
आफै पाले हो? अनि यो तरुल खनेर ल्याएर रहेछौ अगाडि, यो तरुल कहिलेकाहीँ तरुल खाएर पनि बस्छौ? भात खान्नौ है? अहिले त चामल पनि रहेनछ, केही छैन त यहाँ त। यो लाइट पनि बल्छ कि नै? बल्छ, लाइट बल्छ, यो बल्छ। अनि यो चामल पनि रहेनछ, के खान्छौ त आज?
तर पैसा गर्न जान्छ, म त खान्छ।
पैसो गरेर दिन्छन् त? के पैसो गर्छौ? चामल गर्छौ कि पिठो गर्छौ कि?
चामल गर्छ।
अघि त्यहाँ पिठो पनि रहेछ, त्यो पिठो कसले रोटी बनाउँछौ तिमीले? रोटी बनाउँछौ? रोटी बनाउन आउँछ? त्यही हो खाने चिज, त्यही हो। अनि स्कुलमा पढ्दाखेरि कापी कलम किन्ने पैसा, कहिलेकाहीँ यो तेल भुटुनहरू किन्ने पैसा, नुनहरू किन्ने पैसा कसले दिन्छ त?
कहिले नुनसँग खान्छौँ, कहिले तेल नहालिन खान्छौँ।
कहिले तेल नहालिन खान्छौ? अनि तिमीलाई कसैले सहयोग गरेको छैन अहिलेसम्म हो? यो घरको टिनमा, घरमा चाहिँ जो माथिको टिन हाल्दैछन् नि, कसले हाल्दै यो?
सरकारले दिनुभएको
हो, सरकारले दिया हुन्।
हटाहाल्ने।
अनि स्कुलबाट तिमीलाई स्कुलमा चाहिँ फी तिर्छौ कि तिर्दैनौ? तिर्दैनौ? कसले तिर्दिन्छ? स्कुलले नि हेर्या हो? दाइ छ कि छैन?
छ।
दाइ कहाँ छन् त?
कमाउन गएको छ।
कमाउन गएका हुन्? अनि दाइले पैसा पठाइदिन्छन्? पठाइदिन्नन्?
तिमी त यो जाडोमा यही ज्याकेटसँग यही कपडा मात्रै हो तिमीले लगाउने, अरू छैन? अरू कसैले किनिदिन्न हो? रुन मन लाग्छ हो तिमीलाई? हो भाइ, यस्तो रुन मन लाग्छ है तिमीलाई? दुःख लाग्छ हैन र? अरूका छोराहरूले मिठो खाँदा, अरूका छोराछोरीले राम्रो कपडा लाउँदा तिमीलाई लाउन मन लाग्छ? तिमीलाई लिइदिन्नन् है कसैले? अनि त्यो बेला कस्तो लाग्छ, मेरो आमा भइदिया भए, मेरो बाउ भइदिया भए, मलाई पनि ल्याइदिँदा भन्ने जस्तो लाग्छ? कहिलेकाहीँ घरमा बसेर रुन्छ कि रुन्नौ?
रुन्छु।
धराधरी है। अनि एक्लै गोठालो जाने, एक्लै बस्ने, त्यो बेलामा अरूको चाहिँ नि घरमा जस्तो दसैँ तिहार आउँदा होइन, चाडपर्व आउँदा मिठो मिठो खान्छन्, त्यो बेलामा तिमीले खान्छौ कि खान्नौ कहिलेकाहीँ?
देशी खान्छु।
माग्न जान्छौ नि त्यो बेला? दियो भने खान्छौ, नत्र भने घरमै बस्छौ है। खानालाई पैसा हुँदैन होइन? अनि स्कुलहरूमा जस्तो यस्तो यस्तो कपडा लगाएर जाँदा स्कुलहरूमा के भन्छन् त तिमीसँग पढ्ने विद्यार्थीले, यस्तो घिनामर्नो कपडा लगाएर आएछ, राम्रो छैन भनेर भन्छन् कि भन्दैनन्?
भन्छन्।
त्यो बेलामा के लाग्छ तिमीलाई? दुःख लाग्छ? तिमी रुन्छौ त्यो बेला? तिमीलाई के गर्न मन छ अहिले, के भइदिएपछि हुन्थ्यो भन्ने मन छ? यो च्याथेको ज्याकेट होइन, अनि त्यसै गरी यो पुरानै पुरानो कपडा फेर्न पाए हुन्थ्यो भन्ने लागेको छ है? कहिले ल्याइदिएको यो, कसले ल्याइदिएको यो कपडा?
दाजु।
स्वागत छ हजुरलाई।
धन्यवाद छ।
हजुरको नाम?
दिलवार थापा।
यो रुन्टीगढी कति पर्छ?
वार्ड नम्बर 5।
यो भाइको हामीले भिडियो सामग्री देखायौँ, तपाईँकै छिमेकी हुनुहुँदो रहेछ। यो भाइको यस्तो बिजोग अवस्था रहेछ, यो कसरी भयो खासमा?
यसका बाबुआमा सानो बच्चा हुँदै मरे। यसो यो जन्मिएको 1 वर्षमा बाउ मर्यो।
हजुर।
लगभग 3 वर्ष हुनेलाई आमा मरी।
अनि अहिले यिनीहरू को को छन् त अहिले यो घरमा?
अहिले यसको कान्छी आमा, उसको कान्छा बाको जहान र सँग छन्। एक घन्टा घर, अब एक घन्टा कोठा हो।
हो।
अब त्यसैमा बस्छन्।
खासमा मृत्यु कसरी भएको रहेछ?
मृत्यु अब बाउले टिपीले भेटायो।
हजुर।
टिपीले भेटायो, टिपीले भेटेर अब दुखी परेर त्यहाँबाट कमाउनु गयो, इन्डियातिर मऱ्यो।
हजुर।
बाउ। अब त्यसो अब कसरी मऱ्यो के हो भन्ने कुरो त्यसको कुनै जानकारी भएन।
हजुर।
आमा चाहिँ उ भयो, आमाकोले पनि टिपी नै अब यस्तो भोलि सुन्ने थियो।
हजुर।
अब हाम्रो यो दुई डाँडामा दुईवटा उ छन्, वन समूह छ।
हजुर।
दुईवटा वन समूह भएपछि यता वनले 5000, उता वनले 5000 गरेर दुईवटा 10,000 दियौँ, त्यसले उपचार खर्च दियौँ।
हजुर।
अब त्यो गर्दा पनि भएन, अरू घरको अवस्था लास्ट थियो, त्यसले गर्दाखेरि अब त्यस्तै गर्दा मरे।
अहिलेको यस्तो बिजोग अवस्था रहेछ यिनीहरूको, यिनीहरूलाई कुनै खालको सहयोग गाउँबाट, त्यसै गरी यिनीहरूले बस्नमा सहज खाने खाद्यान्न, त्यसै गरी बस्नलाई आवास केही रहेनछ। खासमा भित्र हामीले हेऱ्यौँ, लत्ता कपडा पनि केही रहेनछन् यिनीहरू। खासमा उसले भन्दै थियो कि मैले सोद्धाखेरि हामी यस्तैमा बस्छौँ, कहिलेकाहीँ गाउँमा जान्छौँ, कान्छेमाको घरमा बस्छौँ, गाउँलेको घरमा बस्छौँ, मागेर खान्छौँ भन्ने स्थिति देखाएको थियो त्यो भाइले। जस्तो यिनीहरू बस्ने यतै हो त?
बस्ने यही नै हो। अब कहिले कहिले गएपछि यसो गाउँघरमा गएपछि कसैले यसो अलिअलि खाना दिए भने दिए, दिएन भने अब यतिकै सन्तोष पनि बस्या।
एउटा हजुरको यही गाउँको एउटा जल्दो बल्दो, त्यसमा पनि एउटा बुद्धिजीवी भएको हिसाबले के भन्नुहुन्छ यो भाइका लागि? के चाहिँ भइदिएपछि यसलाई चाहिँ सुख शान्तिसँग बस्न पाउँथ्यो होला, पढ्न पाउँथ्यो होला?
अब खै त कहीँबाट अब राहत पाएपछि केही अब सुख शान्ति पाउँथ्यो होला। अब हामीले खै गाउँलेले अब के दिन सकिन्छ, के गर्न सकिन्छ, हामीले गर्ने त उपायहरू धेरै गऱ्यौँ, तर हामीबाट कुनै उपाय लाग्न सकेन। सरकारले अब कतै अब कोहीबाट केही अब सहयोग राहतहरू पाएपछि यिनलाई जे होस् राम्रोसँग बस्न खान पाउँछन् भन्ने हामीलाई आशा माया छ। अब त्योभन्दा
जस्तो यो सरकारले टिनहरू दिएको छ भनेर त्यो भाइले भन्थ्यो, जस्तो यो सरकारले भनेपछि स्थानीय सरकारले दिएको अथवा ए गाउँपालिकाले?
हो, गाउँपालिकाले दिया हो। गाउँ
खासमा यो टिन मात्रै ओत्नको लागि हो अथवा खाद्यान्न त्यसै गरी आवासहरू केही छैन दिएको?
केही दिएन, केही दिएन, त्यही खालि टिन मात्र दियो।
ए मात्रै हो है। ए जस्तो यिनीहरू कति वर्षको हुँदा आमा बाउहरू गुमाए यिनीहरूले?
अब यसले उसको यो बच्चो चाहिँ हुँदो होला वर्षीय होला बाउ मऱ्यो,
हो हो
आमा वर्ष 3 हुनेला आमा मरी, वर्ष 3 होला आमा मरी।
हो हो।
अब यसको दाइ पनि थियो, दाइ चाहिँ 4 वर्ष 4-5 वर्ष हुँदो होला बाउ मरेला, आमा मरेला 8-9 वर्ष हुँदो होला।
अनि जब बुवा आमा नै मरिसकेपछि यिनीहरू कोसँग बसे पहिले?
आफ्नो बाजेसँग,
बुढो बाजे हुनुहुन्थ्यो है त्यो बेला?
बुढो बाजे
अनि अहिले बाजे पनि देखिएन खासमा,
होइन, बाजे पनि मृत्यु भयो। बाजे पनि
बाजे पनि मर्नुभयो है। त्यसपछि त
बाजे मरेको पोहोर मङ्सिरमा हो मरेको, अब 1 वर्ष ठ्याक्कै भयो।
हजुर। अनि यिनीहरू कान्छी आमाको घरमा बस्दै आइराख्या भन्ने कुरा गरियो, तर कान्छी आमालाई पनि भेट्न सकिएन यता।
अब कान्छी आमा अब सिजनको बेला अब भट्टामा जाने, अब वरपर गर्ने कमाउने, अब निमेक धिमेक गर्ने, त्यसै गरेर काम जाइ गर्ने। अब यिनले पाल्छन्, हेर्छन्, हेरफेर गर्छन्। अब अहिले भट्टामा गएका छन्।
भनेपछि जो हामीले अघि एउटा बालकको भिडियो ल्यायौँ उसको त न आमा न बुवा होइन, आफन्त भनेकै हजुरहरू छिमेकी नै हो।
आमा पनि छैनन्, हो छिमेकी नै हो। उसको बाउ पनि छैनन्, आमा पनि छैनन्। उसको एउटा दाइ छ, इन्डियातिर कमाउन गएको छ। अब
दाइ पनि सानो उमेर, कति उमेरको होला नि दाइ?
दाइलाई अब ल 13-14 वर्ष लगभग हो।
13-14 वर्ष है। त्यो 13-14 वर्षले अब इन्डियामा कति कमाउने र कति पठाउने होइन?
त कति कमाउने के गर्ने, अब यो दुःखले चाहिँ गएको छ।
हो
के गर्नु, यहाँ कति दिन मागेर अब कसले दिन्छ गाउँमा सबै अब एकनास अब सम्पूर्ण खाना दिने भन्ने को पनि हुन्छ र।
हो हो
अब कोही अहिले अब मान्दा हुन्, अब आयो खाना आयो भने भन्दा हुन्, अब त्यो पिरले पनि अब जस्तो दुःख कष्ट सहेर कमाउन चाहिँ गएको छ।
हो। कान्छी आमाको घरमा बस्ने भनियो, जस्तो कान्छी आमा कस्तो खालको कान्छी आमा हुनुहुन्छ?
कान्छी आमा भने आफ्नो कान्छा बाको श्रीमती
उहाँले कस्तो व्यवहार गर्नुहुन्छ खासमा? हजुरहरू यो छिमेकी भएको हिसाबले व्यवहार हुन्छ नि, जस्तो पिट्नेदेखि लिएर अलिकति नराम्रो व्यवहार गर्ने।
होइन, त्यो मारपिट गरे त त्यस्तो देखिन्न। अब यता त्यता अब कसैको बाउरे जाने, कसैको काम गर्ने, कोही अब त्यस्तै गरेर अब साँझ आउने, त्यसलाई हेरफेर गर्ने गर्छ। अब आजभोलि अब बाध्यताहरू भयो, अब पेक्सी ल्याएर अब यिनलाई अब पहिला अलि पाले, अब पेक्सी ल्याइसके अब त्यो त तिर्न जानु पऱ्यो फेरि हो, तिर्नलाई अब आजभोलि कान्छी आमा गएको छ।
हो हो हो,
उसको फेरि यसको कान्छा बा फेरि इन्डिया गएको लगभग अहिले 12-13 वर्ष लगभग, 12-13 8-9 वर्ष जति लगभग भयो होला। कहाँ छ भने अब त्यसो पत्तै छैन।
पत्तै छैन है।
कान्छा बा पत्तै छैन। अब यसका त्यो कान्छी आमाले, कान्छा बाको श्रीमती उसको कान्छी आमाले अब जस हेर्दै गर्छ।
हेरिरहनु भएको छ एउटा तपाईँकै एउटा स्थानीयलाई यतिका दुःख पर्दाखेरि हजुरहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको रहेछ। कस्तो खालको सहयोगको अपिल गर्न चाहनुहुन्छ? धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
अब यसलाई खाना लगाउन, अब पढ्न लेख्न राम्रो होस् भन्ने अब उद्देश्य अब जहाँ देख्नुहुन्छ देश परदेशतिर देख्नेहरूले अब कोही राहत अनि कोही केही दिनुहुन्छ भन्ने ठुलो आश हामीले पनि अब गरिरहेका छौँ। हाम्रो भनाइ त्यही नै हो।
स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय सर?
म निमबहादुर थापा, श्री बाल कल्याण प्रावि हापखोला भनौँ, यसै विद्यालयको प्रधानाध्यापक।
जुन हामीले योभन्दा अगाडि तपाईँकै विद्यालयमा अध्ययनरत एउटा निकै नै जेहेन्दार विद्यार्थीको भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, पुर्णा परियार, जहाँ हजुरकै विद्यालयमा चाहिँ अध्ययनरत भन्ने खबर पाइसकेपछि हाम्रो टोली तपाईँकै कार्यकक्षमा आइपुगेको छ। खासमा उसको अवस्था निकै दयनीय देखियो। विद्यालयबाट कस्तो खालको सपोर्ट छ सर त्यसका लागि?
हजुर, यो पुर्णा परियार यो कक्षा 3 का छात्रा हुन्।
हजुर
उनको पढाइ राम्रो छ।
हजुर।
पारिवारिक अवस्था भन्ने हो भने साह्रै दयनीय छ। हाम्रा पर भेला, त्यसपछि वडा स्तरीय कार्यक्रम, गाउँपालिका स्तरीय पर बैठक, यस्ता कार्यक्रमहरूमा पनि मैले यो परिवारका बारेमा अर्थात् यो पुर्णा परिवारको सम्बन्धमा पटक पटक आवाज उठाउने र यसलाई चाहिँ विद्यालय अथवा शैक्षिक क्रियाकलापका निम्ति के सहयोग गर्न सकिन्छ त, यो के अरे पाठ्यपुस्तक, स्टेसनरी सहयोग गर्ने, युनिफर्म सपोर्ट जस्ता कुराहरू त गर्न सकिने कुराहरू ठाउँ ठहरहरू प्रशस्त छन्। त्यो हुनाले यसलाई चाहिँ यो युनिफर्म सपोर्ट यस्ता हामीले गर्न सक्ने सहयोगहरू चाहिँ गाउँपालिका स्तरीय, वडा स्तरीय बाट यो गर्नुपर्छ।
तिमीहरू उता जाऊ, तपाईँ अँध्यारो नगर त।
यो साह्रै दयनीय छ। विद्यालय अब हाम्रो व्यक्तिगत रूपमा त खासै केही गर्न सकेको छैन।
हो हो
वडाले पनि यसलाई चाहिँ स्टेसनरी सपोर्ट समेत गर्न गएकै छ। यो गत वर्षमा केही सपोर्ट गरेको थियो। त्यस्तै गरी यो हाम्रो रोल्पा अन्तर्गत यो रुन्टीगढीका केही वडामा हुरेक मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पाले पनि यो विद्यालय यो शिक्षण विकासका निम्ति उसले थुप्रै प्रयासहरू गरेको र सँगसँगै यस्ता विपन्न बालबालिकाहरू अथवा पिछडिएका अब चाहिँ अब आर्थिक रूपले पारिवारिक रूपले एकदमै पछि परेका यस्ता बालबालिकाहरूलाई पनि विशेष रूपमा हेर्ने अवसरहरू लिएर आएको।
हजुर।
त्यसमा विशेष गरी मैले फेरि यही बच्चाकै परिवारलाई, यही बच्चालाई नै अगाडि सारेर यसको अवस्था यस्ता हो, हुरेक रोल्पाबाट नै हुन सक्ने सहयोग केही छ भने यसलाई हदैसम्मको सहयोग गर्न आवश्यक छ भन्ने कुराहरू राख्दा हुरेक रोल्पाले नै करिब करिब एक वर्ष, लगभग एक वर्ष पुग्ने जति डट र बुकहरू उपलब्ध गराउने गरेको हो। हामीले गर्न सक्ने यही नै हो, योभन्दा अरू के गर्न सकिन्छ। यसका लागि अगाडि म चाहिँ जे होस् कुरा पठाउने ठाउँमा अथवा हाम्रो संस्थाले पनि केही गर्न सक्ने स्थिति भएमा चाहिँ अब केही गर्ला, म चाहिँ यसको बारेमा अगाडि पनि पठाउँछु सर भन्ने कुरा यो हुरेक रोल्पाकी कर्मचारी महिला उहाँले पनि यो कुरा गर्नु गाह्रो छ उसलाई। उसको बा पनि नभएको, आमा पनि नभएको, बिचरो एक्लो एक्लो आफ्नो एउटा दाइ र आफू यति मात्रै भएको हो।
जस्तो विद्यालयमा उसलाई पनि जस्तो फी लाग्ने कुराहरूमा के कस्तो प्रक्रियाहरू छ उसलाई, जस्तो परीक्षा फीहरू लाग्दाखेरि हजुरहरूले लिने गर्नुभएको छ कि?
हो, त्यो परीक्षा फिस उसले जनता नै अब कक्षा 3 को भाइ हो, उसले चाहिँ त्यही 20-30 रुपियाँ परीक्षा फिस लिने हो। उसले अब खै कसरी लिन्छ, लिने चाहिँ अझैसम्म ल्याउने गरेको छ, त्यसमा पनि पछि परेको छैन। तर अब हामीले गर्न सक्ने त्यतिका केही गर्न सकेका छैनौँ। तर म आफैले के आँट्छु भने यसलाई वर्षभरि पुग्ने स्टेसनरी सहयोग त मै आफै व्यक्तिगत रूपमा पुर्याउन पाए भए पनि हुन्थ्यो भन्ने चाहिँ सोच चाहिँ जागेकै हो। तर जनता कसरी चलाउने गरेको छ बिचरा, अब अझैसम्म त चलाएकै जस्तो देखिन्छ। तर त्यसको सम्पूर्ण अवस्थालाई हेर्दा साह्रै चाहिँ दिल दुख्छ भनौँ न, अब एकदमै दुःखदायी अवस्था नै मानिन्छ।
हो हो हजुर, तपाईँले भन्दै गर्दा पनि केही भूमिका बाँधिसक्नु भएको छ, जसरी स्टेसनरी त्यसै गरी यसलाई आवश्यक पर्ने पूर्वाधार अध्ययन शिक्षण सिकाइका लागि आवश्यक पर्ने पूर्वाधारहरू जुटाउने सक्ने सम्भावना छ सर, होइन? खासमा हजुरबाट पनि त्यो खालको हुन सक्छ।
म बिल्कुल बिल्कुल म पनि त्यस्तो भित्रैदेखि अब चाहिँ त्यसरी उपरती चाहिँ माया दया र गर्नुपर्छ केही सहयोग भन्ने जाग्छ, तर मैले गर्न सकेको त छैन।
हो हो
अब यस्तो जस्तो भनौँ न, यो हुरेकले पनि यो गत वर्षलाई चाहिँ राम्रै उसलाई चाहिँ स्टेसनरी सम्बन्धित सहयोग गरे हुनाले यो वर्षको लागि सहयोग पुगेको छ। तर हामीले पनि उसको लागि कति सहयोग हो र, एक वर्षको स्टेसनरी 2 दर्जन कापी भए काफी पुग्छ, राम्रो 2 दर्जन कापी छ भने पुग्छ भने त्यो ठुलो कुरो होइन।
हो हो जस्तो हो, हामीले साँच्चीकै उसको भिडियो सामग्री प्रस्तुत गर्दै गर्दा लाग्यो कि हाम्रा लागि 20-30 रुपियाँ भन्ने निकै सामान्य कुरा नै हो, तर उसका लागि 20-30 रुपियाँ भनेको हाम्रा लागि 20-30 हजार भन्दा पनि बढी भएको छ उसको लागि।
हो,
त्यही 20-30 रुपियाँ पनि जस्तो हजुरहरूले फी लिने कुराहरूलाई पनि छुट गरिदिँदा कस्तो हुन्छ सर खासमा?
बिल्कुल बिल्कुल एकदम छुट दिन सकिन्छ। मैले त भने नि व्यक्तिगत रूपमा मैले एक वर्षको लागि स्टेसनरी उसले पुऱ्याउन सक्छु भन्ने मेरो मनसाय जाग्छ भने 30 रुपियाँ फिस छुट्याउन ठुलो कुरो होइन,
अवश्य पनि त्यो कुरा गर्न सकिन्छ है सर।
एकदम एकदमै सकिन्न।
हजुर
तर त्यसको सम्पूर्ण अवस्था सबै परिपाटीलाई हेर्दाखेरि एक त त्यो उमेरले भर्खरै 3 कक्षामा पढ्ने बच्चा भयो, अब उसले घर हेर्ने पनि त्यही हो, त्यसले खाना बनाउने नि त्यही हो। हामी यो उमेरले पाकिसकेका मान्छेलाई पनि खाना बनाएर खाऊ, त्यसपछि आफ्नो काम भ्याऊ, त्यसमा झन्झट र टन्टा अथवा अलिकति अप्ठ्यारो महसुस हुन्छ भने ऊ त एउटा बच्चा हो। अब आगोमा पकाएर खानुपर्छ भन्ने थाहा छ, तर अब कति पकाएपछि पाक्छ, कसरी बनाएपछि अलि मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने कुरा उसलाई ज्ञान छैन।
तर त्यसरी पनि पढिराखेको छ स्कुलमा, एक दिन अप्सन हुँदै अर्को दिन आउँदै त्यसरी पनि पढिराखेको छ। खासमा उसको पढाइ जस्तो फेल हुने सबै विषयमादेखि लिएर पढाइको अवस्था कस्तो छ लगनशील?
विद्यार्थीको त्यसको क्षमता नै हेर्ने हो भने कमजोर विद्यार्थी होइन, कक्षा 3 मा राम्रो औसतमा एकदमै राम्रो बच्चा छ। त्यति मात्रै होइन, हाम्रो यो हुरेक रोल्पा नेपालले यो पढाइ मेला कार्यक्रम अतिरिक्त क्रियाकलाप राखेको थियो। त्यो पढाइ मेला कार्यक्रमभित्रको अतिरिक्त क्रियाकलापमा चित्र निर्माण कार्यक्रमको त्यो कक्षा 3 लाई त्यो अवसर पर्यो। हामीले विद्यालयबाट यही बच्चाले केही गर्न सक्छ, यसलाई पनि राखौँ त भन्ने कुराले राख्यो र यसले राम्रो पुरस्कार पाउने अथवा चाहिँ त्यो चित्रकलामा उत्कृष्टै हुने गर्यो।
विशेष गरी चित्रकलामा यसको भविष्य देख्नुहुन्छ है सर?
एकदमै राम्रो। त्यो चित्रकला मात्रै नभएर यसले समय र साथ पाउने हो भने सिकाइ विकासका निम्ति कमी छैन, सिकाइ क्षमतामा अति राम्रो छ। साथ पाउन सक्नुपर्छ, तर साथ पाउने अवस्था हेर्दा अब आफ्ना अभिभावक भन्ने कुरो छैन। अब बाहिरको त खै एक दिन दुई दिन हेर्ने हो, कहिलेकाहीँ हेर्ने हो, झल्याक झुलुक देख्ने हो, त्यसले त उसलाई पर्याप्त त हुँदैन। त्यो बहानाले यसलाई चाहिँ अब यस्तै यस्तै मिडिया अब हजुरहरू हुनुहुन्छ, अब यसले चाहिँ अब यो चाहिँ सञ्चारका रूपमा सबै क्षेत्रमा पुर्याइदिने, यसलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू अब यस्ताले चाहिँ सहयोग गरेर यसको सिकाइ विकासका निम्ति सहयोग गरे त यसको भविष्य त उज्यालै बन्थ्यो।
सर, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनुहुने दर्शक, त्यसै गरी आफ्ना भनाइहरू के छ सर?
हाम्रो यो चाहिँ छात्रा कक्षा 3 का पूर्ण परियार, यी छात्राका निम्ति हामीले विद्यालयबाट गर्नुपर्ने सहयोग, हामीबाट हुन सक्ने सहयोग यसप्रति सकारात्मक भएर चाहिँ हामीले गर्छौँ नै र सम्बन्धित निकायलाई नै यसको बारेमा पहल कदमी हामीले चाहिँ राखिरहेका छौँ। र यस्तै सङ्घ संस्था देश विदेश विदेशी सङ्घ संस्थाहरूबाट पनि यसका निम्ति चाहिँ हुन सक्ने सहयोग चाहिँ गर्दै यसको भविष्य उज्जवल बन्ने थियो।